पेटमा खाने गर्दा समस्या हटेर जान्छ। तर यसरी सेवन गर्दा पनि आफ्नो स्वास्थ्यलाई विशेष ख्याल गरेर र चिकित्सकको परामर्श लिएर मात्रै गर्नुपर्छ। त्यसैगरी पिसाब संक्रमण अर्थात् युरिनरी ट्र्याक इन्फेक्सन भएका व्यक्तिहरूले घिरौलाको रस पिउँदा मूत्र प्रणाली शुद्ध हुन्छ। 50-60 मिलिलिटर घिरौलाको रस दैनिक रूपमा एकपटक मात्र सेवन गर्दा पिसाबको संक्रमण हटेर जान्छ। त्यसैगरी छालामा हुने दाग हटाउन र अनुहारमा चमक बढाउन पनि घिरौलाको पेस्ट बनाएर 10-15 मिनट लगाएर पानीले धुनाले छालाको दाग हटेर चमक बढ्छ। त्यस्तै उच्च रक्तचाप अर्थात् हाई ब्लड प्रेसरको नियन्त्रण गर्नका लागि यसमा उच्च मात्रामा पोटासियम पाइने भएकाले रक्तचाप सन्तुलनमा राख्न मद्दत पुर्याउँछ। घिरौलालाई दैनिक तरकारीको रूपमा सेवन गर्नाले उच्च रक्तचापको जोखिम घटेर जान्छ। त्यसैगरी कलेजोको कमजोरी अर्थात् लिभर विकनेसमा पनि घिरौला निकै उपयोगी छ। एक चम्चा घिरौलाको रसमा एक चम्चा मह मिसाएर बिहान खाली पेटमा सेवन गर्दा कलेजोलाई स्वस्थ राख्न मद्दत मिल्छ। धेरै औषधीय गुणहरू भए पनि घिरौलाको सामान्य प्रयोग वा औषधीय प्रयोग दुवै गर्दा विभिन्न सावधानीहरू अपनाउनुपर्छ। भिडियोमा घिरौलाको प्रयोग तथा सेवनमा अपनाउनु पर्ने सावधानीका विषयमा कुरा गरौं। काँचो घिरौला धेरै खानु हुँदैन र पकाएर पनि घिरौला।